उनले के गर्नु पर्थ्यो सबै थाहा छ। शर्मा स्वयं आफ्नो दायित्व के हो, यसले आफै आत्मालोचना गर्नुपर्ने विषय के छन् आफू चाहिँ बदलिन सकिँदैन। त्यसैले यो बेलामा आज ललितपुरको जिल्ला अधिवेशन हुँदै गर्दा कङ्ग्रेसको केन्द्रले रूपान्तरण हुने, प्रेस युनियनको केन्द्रले रूपान्तरण हुने, यो राजनीतिले बदलिने, राज्यको चरित्रमा रूपान्तरण गर्ने, जनताको भावनालाई सम्बोधन गर्ने, यी सबै कुराको सन्दर्भमा प्रेस युनियन ललितपुरले सोच्नु नै पर्छ। र त्योभन्दा बढी अरूतिरको भन्दा ललितपुरको प्रेस युनियन फरक कसरी हुने, अरूतिरको भन्दा ललितपुरको प्रेस युनियन जिउँदो जाग्दो कसरी हुने, अरूतिरको भन्दा ललितपुरको प्रेस युनियन अझै व्यवस्थित कसरी हुने, यहाँको प्रेस युनियन अझै वैचारिक कसरी हुने, यहाँको प्रेस युनियन अझै व्यावसायिक कसरी हुने भन्ने विषयलाई तपाईँहरूले केन्द्रमा राख्नुपर्छ र त्यो केन्द्रमा राख्ने तपाईँहरूले सफलता प्राप्त गर्नुहुन्छ म कामना गर्न चाहन्छु। आफ्नो सङ्गठनलाई सुदृढ गर्ने मातृ पार्टीलाई उहाँले काम गर्दै गर्दा जहिले पनि केन्द्रमा बीपीको त्यो एकताको सन्दर्भमा बीपी कोइरालालाई अगाडितिर सार्न सक्नुहुन्छ। जब प्रधानमन्त्री हुनुहुन्थ्यो र बोलाएर भन्नुभएछ कि कसैले प्रश्न गर्ने रूपान्तरित भएर जाँदैन, नियमित रूपमा चाहिँ मेरो कमजोरी केलाएर म के भन्छु। कङ्ग्रेसले कमजोरी गर्दै गर्दा काङ्ग्रेसले हामी कसैलाई मिडियाको सम्पादकलाई बोलाएर नियमित रूपमा राज्य कोषबाट के रकम मान्ने, हामी तपाईँहरूले राम्रो गर्दै गर्दा प्रशंसा पनि गर्छौँ, राम्रो गर्दै गर्दा राम्रो कर्मलाई सार्वजनिक गर्छौँ र कमजोरी गर्दै गर्दा कमजोरीलाई केलाउँछौँ। यो हाम्रो लोकतान्त्रिक चरित्र हो, यो हाम्रो व्यावसायिक चरित्र हो र यो हामीलाई बीपी कोइरालाले छोडेर जानुभएको अभिधारा हो भनेर तपाईँहरूले भन्नुपर्छ। अनि अर्को दायित्व चाहिँ त्यो व्यावसायिकताको विषयसँगै अर्को दायित्व फेरि सँगैमा सङ्गठनको आउँछ। तपाईँले प्रेस युनियन भनेर यसकारण हुनुहुन्छ, तपाईँले भातृ सङ्गठन भन्नुहोस्, शुभेच्छुक सङ्गठन भन्नुहोस्, पर रहेर शुभकामना राख्ने सङ्गठन भन्नुहोस्, जे भन्नुहोस्। काठमाडौँ सहरमा आएर बसेको कुनै मान्छेलाई गाउँमा पहिरो जाँदै गर्दा ऐठन पर्यो भनेर गीतले भने जस्तै, गाउँमा कहीँ गाडी झऱ्यो भिरबाट भन्दै गर्दा को पर्यो भनेर उसले चासो राखे जस्तै नेपाली काङ्ग्रेस पार्टीको राम्रो या नराम्रोले तपाईँलाई प्रभाव पर्छ। नेपाली काङ्ग्रेस पार्टीमा राम्रो हुँदै गर्दाखेरि तपाईँलाई त्यसले बल पुर्याउँछ, नेपाली काङ्ग्रेस पार्टीमा खराबी हुँदै गर्दाखेरि त्यसले तपाईँलाई पनि प्रश्नको घेरामा उभ्याउँछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरित गर्ने, आधुनिक बनाउने सन्दर्भमा प्रेस युनियनको भूमिका आफ्नो सङ्गठनलाई बलियो बनाउँदै बढ्नुपर्छ।